यो कस्तो खालको, यो के गर्न खोजेको यो मुलुकमा यो सरकारले केही बुझ्नै सकेन। गणतन्त्र भन्छन् नि या अग्रगमन भन्छन् या यिनीहरूले भाषामा चाहिँ एकदम मिठो मिठो शब्द राख्छन्, तर काम चाहिँ यिनीहरूले उल्टा गर्छन् क्या। राजा आउन त कसैले रोक्दैन होइन, यसमा कुनै शङ्कै नमान्नु भए हुन्छ, राजा स्योर आउनुहुन्छ।
राजा आउँछ?
तर के छ भन्दाखेरि कति सजिलोसँग ल्याउने र कति अप्ठ्यारो, जनताले कतिको दुःख भोग्ने भन्ने कुरो मात्रै हो यहाँ क्या। म मालिकसँग वार्ता गर्छु, यो नोकरसँग गर्दिनँ भन्नुभयो, किनभने ऊ खुद नोकर थियो क्या, उसको मालिक त बाहिर थियो। यी यस्तो पत्तुर मान्छेको त के कुरा गर्नु, टुँडी खेलमा राखेर दिनको एक कनुवा मासु काटेर मार्नुपर्ने मान्छे हो त्यो।
प्रचण्डलाई
एक कनुवा मासु दिनको काट्ने, एकैचोटि घाँटी काट्ने पनि होइन, जहिले मर्छ मर्छ, दिनको एक कनुवा काट्ने क्या, त्यति अपराध गरेका छन्। त्यस्तो ठुलो अपराध हो त्यो मान्छे। नाम तोकेर यसलाई त्यसलाई नभनौँ, प्रचण्ड भनेको सबभन्दा ठुलो माफिया र आतङ्ककारी विदेशीको दलाल हो भन्ने कुरो सबैतिरबाट प्रष्ट भइसकेको छ। मैले बेकार बोलेर टेन्सन किन, प्रेसर किन बढाउनु। राजाले कहिल्यै पनि मलाई चाहिँ नि राजा बनाओ म यसरी आउँछु भनेको अवस्था होइन। उहाँले त मैले पहिला पनि भने मुलुक ट्र्याक बाहिर गयो, यो ट्र्याकमा बस्नु पर्यो भनेर उहाँले चाहिँ नि सबैजनालाई आह्वान मात्रै गर्नु भएको छ क्या। कसरी यो मुलुक ट्र्याकमा आउँछ त बाबा, यो सरकारले गर्नै नहुने काम गरेको छ भन्ने कुरो त चौतर्फी चाहिँ नि भइसकेको छ।
राजाको लागि तपाईँहरू जेल जान पनि तयार हुनुहुन्छ?
एकदम एकदम जेल जान बस्न तर सबै कुरामा तयारी, तर यिनीहरूले जस्तो त्यो आतङ्क गर्ने दुनियाँ चाहिँ नि मान्छेलाई चाहिँ दुःख दिने यो चाहिँ हामी गर्दैनौँ होइन। त्यो परिस्थिति बस अस्ति उनीहरूकै मान्छे आएर सबै गरेको कुरा त मिडियाले सबै फ्लास भइसक्यो, त्यसमा हामीलाई कुनै चाहिँ नि गर्नै जरुरी छैन। अस्तिको आन्दोलनले हामीलाई धेरै कुराहरू सिकाए पनि होइन, हामी अब गर्ने आन्दोलन त पुरै व्यवस्थित ढङ्गले हामी गर्छौँ होइन। अहिले यसमा राजालाई मुछ्ने कामै छैन बाबा। यो आन्दोलनले त राज संस्था र हिन्दू धर्म पुनर्स्थापना गर्ने आन्दोलन हो। गौडा गौडामा भाँजा हाल्नु, सिपाही भनेको तिखारी राख्नु। सिपाही भनेको त जहिले पनि एकदम उसमा हुनुपर्छ, जतिखेर जे पऱ्यो भिड्न सक्ने खालकोमा हुनुपर्छ भन्ने उहाँको त्यो सिद्धान्तलाई हामीले छोडिदिने। अनि बाहिरको मार्क्सवाद र लेनिनवाद के समाजवाद र के वाद भनेर हामी अर्काको चाहिँ वाद लिएर आएर हामी बिग्रियौँ। मुलुकको लागि त्यो सहनै नसक्ने कुरा हो। विदेशी सैनिक हाम्रो मुलुकमा खुलेआम घुम्छ भने त्यो जतिको आपत्तिजनक कुरा त केही हुनै सक्दैन नि। जाई कटक नगर्नु झिकै कटक गर्नु भने त पृथ्वीनारायण शाहको दिव्य उपदेशमा छ नि बाबा। हामी त्यो पृथ्वीनारायण शाहको फलो गर्ने मान्छे हौँ। हामी जाई कटक गर्दैनौँ, झिकै ठोक्नु पऱ्यो भने ठोक्ने हो, उनीहरूले ठोकेपछि हामी पनि ठोक्ने हो क्या।
कसरी ठोक्नुहुन्छ तपाईँले? 15 गते देख्नु भएन?
अब त्यतिखेरै थाहा हुन्छ। यसरी हामी आन्दोलन गर्छौँ, त्यसमा उहाँहरूले दमन गर्नुभयो भने हामी अस्ति जस्तो पछाडि हामी हट्दैनौँ।
15 गते देख्नु भएन?
हामी सबै चाहिँ नि सामूहिक रूपमा गिरफ्तारी दिन चाहिँ हामी तयारी हुन्छौँ। र्याली मात्रै निकालेर विरोध मात्रै गरेर यो सरकारले सुन्नेवाला छैन। अब हामी के गर्नु पऱ्यो भने मुलुकै थप्प पार्ने भनेर त्यसमा पनि हामी होमवर्क गरिरहेछौँ।
नेपाल
तर थप्प चाहिँ अब नेपालै थप्प पार्न पर्ने अवस्था आयो। नेपाल थप्प नपारिकन त यिनीहरूले सुन्ने अवस्थामै छैन, सुन्ने लायकका मान्छे होइनन् यिनीहरू।
सबै पार्नुहुन्छ नि,
यहाँ को कति पानीमा छ भन्ने कुरो सबैलाई थाहा छ क्या।
पाल्न खोजेको
उनीहरूले त्यो तर्साउने फर्साउने यस्ता कुराले हामीलाई केही आपत्ति गर्दैन भने हामीले त राष्ट्रसत्ता र हिन्दू धर्म खोज्याौँ, उनीहरूले खोज्या के त? गणतन्त्र उनीहरूकै हातमा छ। ठिक छ नि त, पारोस् नि त, हामी पनि हेर्छौँ, त्यहाँ त्यही दिन बसेर कुरा गरौँला नि। त्यही त राजाका मुद्दा बग्ने जति सामन्ती, यी विदेशी दलालका मुद्दा बग्ने जति अग्रगामी। यिनीहरूले भाग्ने ठाउँ अलिक दिन पछाडि त पाउँदैनन्। यिनीहरूको बुद्धि अहिले पनि अलिअलि बुद्धि छ भनेदेखि यिनीहरूले राष्ट्रिय सहमति गरेर ल कुन मोडलबाट जाने, कसले के कसरी गर्ने भन्ने कुरोमा यिनीहरू लागुन्। मर्न लागेको बत्ती धिप गर्छ भन्छन् नि, त्यस्तै हो क्या यो। अहिले अलिअलि बोल्छन्, त्यो केही छैन, यिनीहरूको तुक छैन।
बढीमा एक महिनाभित्रमा फेरि नेपालमा राजा फर्किन्छ,
एकदम मजाले
कुन आधारमा भन्दै हुनुहुन्छ क्या तपाईँ?
आधार त जनताले चाहेपछि गर्ने के भन्नुहोस् न। जुन दुर्गा प्रसाई छ उसलाई मार्ने नै, इन्काउन्टर गर्ने नै कार्यक्रम रहेछ क्या उनीहरूको। तर उनीहरू त फेल खायो। आर्मीले गोली सुद्धा चलाउनु पाउने अधिकार हुन्छ क्या जुनसुकै मुलुकमा पनि।
स्ट्यान्डर्ड खबरमा विशेष संवाद गर्नको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ मुलुक फर्क मुलुक बनाऊ राष्ट्रिय महाअभियानका संयोजक कृष्ण गोपाल श्रेष्ठज्यू। सरलाई स्वागत छ।
हजुर नमस्कार।
जस्तो अब तपाईँहरूले राजा आउनुपर्छ, राजा नआइकन यो मुलुक बन्दैन भनेर विगत लामो समयदेखि हिँडिराख्नु भएको छ र तपाईँले अहिले अभियान पनि सुरु गर्नुभएको छ। अब अलिकति अगाडि राजा नेपालमा राज संस्था फर्केला फर्केला जस्तो माहौल बनेको थियो, फेरि यो बिचमा यो चैत 15 गतेको जुन आन्दोलनपछि त्यो माहौल बिस्तारै सेलाउँदै गएको हो कि अब यो राजा आउने खोजेको राजा पनि नआउन खोजेको हो कि जस्तो देखियो। के छ तपाईँहरूको तयारी राजा ल्याउनको लागि?
अब यसमा के छ भन्नुहुन्छ भने जुनसुकै आन्दोलन या जुनसुकै परिस्थिति या कुनै नयाँ व्यवस्था चेन्ज गर्ने बेलामा एक किसिमको एउटा सङ्क्रमण जस्तो हुन्छ क्या। विभिन्न घुसपैठ जस्तो यहाँले हेर्नुभयो 15 गतेको जुन कार्यक्रम थियो त्यो त एक ढङ्गको कार्यक्रम थियो, तर त्यहाँ घुसपैठ गराएर पुरा कार्यक्रमै सुरु नभइकन त्यहाँ दुनियाँभरको लफडा यहाँले आफै सबै मिडियाले चाहिँ छताचुलो पारिदियो। तर उनीहरूको के थियो भन्दाखेरि जुन दुर्गा प्रसाई छ उसलाई मार्ने नै, इन्काउन्टर गर्ने नै कार्यक्रम रहेछ क्या उनीहरूको, तर उनीहरू त फेल खायो होइन। अर्को कुरा के हो भन्दाखेरि जुन राष्ट्रिय गान भनेको यस्तो एउटा चिज हो जुनसुकै मुलुकको पनि त्यो गानको लागि त्यसमा चाहिँ नि दायाँ बायाँ गऱ्यो या त्यसमा चाहिँ नि आँच आउने काम भयो भने आर्मीले गोलीसुद्धा चलाउनु पाउने अधिकार हुन्छ क्या जुनसुकै मुलुकमा पनि। तर त्यहाँ के गर्यो भन्दाखेरि त्यस्तो बेलामा चाहिँ उल्टो चाहिँ सरकारले चाहिँ हस्तक्षेप गरेर टियर ग्यास हानेर तितर बितर बनाएर अनि लास्टमा गोलीसम्म चलायो भनेपछि यो कस्तो खालको यो के गर्न खोजेको यो मुलुकमा यो सरकारले केही बुझ्नै सकेन।
तपाईँ त्यहाँ घुसपेट गरायो भन्नुभयो, दुर्गा प्रसाईलाई इन्काउन्टर गर्ने योजना थियो पनि भन्नुभयो, तर त्यहाँको आन्दोलन अलिकति भड्किएको त दुर्गा प्रसाईकै कारणले जस्तो देखिन्थ्यो नि।
त्यो देखिँदा त्यस्तो देखियो। कस्तो हुन्छ भने दुर्गा प्रसाई त त्यो कार्यक्रममा मञ्चमा आइपुगेकै अवस्था थिएन। जुन बेला उहाँहरूले त्यो ऊ चलाउनु भयो के भन्छ टियर ग्यास, घर माथि माथि एक दिन अगाडि नै तयारी गर्नुभएको छ क्या उहाँहरूले होइन। जब अब राष्ट्रिय गान बज्यो अनि त्यसपछि उनीहरूले चाहिँ नि त्यो आफ्नो कर्तुत देखायो भनौँ न, त्यसपछि दुर्गा प्रसाई आइपुग्यो हो। दुर्गा प्रसाई आइसकेपछि अनि उसलाई जब यो थाहा भयो कि अब मलाई मार्दैछ भन्ने कतैबाट थाहा भयो, त्यहाँ जहाँ पनि मान्छेको आफ्नो मान्छे त हुन्छ नि, उसलाई त्यो हिंस भइसकेपछि अब भाग्न त पर्यो, चारतिरबाट घेरेको थियो, अब जाने कहाँबाट भन्दाखेरि त्यहीँबाट चाहिँ नि हुत्याएर उसले चाहिँ अब त्यो मार्नै खोजे भए त पेलेर जान्थ्यो नि त, मार्न खोजे त होइन, उनीहरूलाई बिच्काउनु खोजे हो, त्यसलाई उनीहरूलाई त्यहाँबाट हटाएर त्यहाँबाट पार भएर गयो, त्यति मात्रै कुरा हो।
त्यसो दुर्गा प्रसाई अब यतिखेर त पक्राउ परेर हिरासतमा हुनुहुन्छ, उहाँलाई अब राजद्रोहको मुद्दा चलाउने भनेर तयारी पनि गरिरहेको छ अहिलेको सरकारले। राजद्रोहको मुद्दा चलाउन मिल्छ अहिलेको दुर्गा प्रसाईलाई त्यो कारणले?
बिल्कुल मिल्दैन। त्यही त यिनीहरूले चाहिँ नि यो भाष्य जुन छ नि, गणतन्त्र भन्छन् नि या अग्रगमन भन्छन् या यिनीहरूले भाषामा चाहिँ एकदम मिठो मिठो शब्द राख्छन्, तर काम चाहिँ यिनीहरूले उल्टा गर्छन् क्या। जस्तो हाम्रो अहिलेकै संविधानमा पनि त वाक स्वतन्त्रता भन्ने त छ नि त, उसले त सिर्फ आफ्नो चाहिँ हामी राज संस्था चाहन्छौँ, यो मुलुकमा चाहिँ राज संस्था नभइकन यो मुलुक ट्र्याक बाहिर गयो, अब राज संस्था नभई हुँदैन भनेर एउटा माहौल गरेर बकाइदा चाहिँ सिडिओ अफिसमा चाहिँ निवेदन ऊ दिएर जानकारी गरेर स्वीकृति लिएर गरेको कार्यक्रम हो नि। अनि कसरी चाहिँ यो चाहिँ यो देशद्रोही कसरी भयो त? देशद्रोहीलाई गर्ने कारोबार हो नि त त्यो त।
तपाईँले बकाइदासँग तयारी गरेर हामी के के गर्ने भनेर प्लानिङ गरेरै यो अभियान सञ्चालन गरेको छौँ, अब राजा आउनलाई कसैले रोक्न सक्दैन भन्नुहुन्थ्यो केही दिन अगाडि, तर अब त फेरि त्यो आन्दोलन पनि अब त तित्तर बित्तर भएको अवस्था छ, राजा पनि अब केही देखिँदैन।
त्यो त
अब
राजा आउन त कसैले रोक्दैन होइन, यसमा कुनै शङ्कै नमान्नु भए हुन्छ, राजा स्योर आउनुहुन्छ।
राजा आउँछ
तर के छ भन्दाखेरि कति सजिलोसँग ल्याउने र कति अप्ठ्यारो, जनताले कतिको दुःख भोग्ने भन्ने कुरो मात्रै हो यहाँ के। त्यस कारणले राज संस्थाको विषयमा त पुरै देश लगाइसकेको अवस्था छ नि त अहिले
कसरी राजा भन्नुहुन्छ, फेरि प्रचण्डजीले भन्नुहुन्छ राजा भन्ने नै छैन, राजै होइन के भन्छन्।
होइन। उहाँ जस्तो एउटा कुरा तपाईँलाई याद छ कि छैन, प्रचण्डजी जब के अरे उनीहरूले उनीहरूको भाषामा भनौँ न जनआन्दोलन, हामी त आतङ्ककारी भन्छौँ उहाँलाई होइन, उहाँ जुन आफ्नो जनआन्दोलनमा जुन बेला हुनुहुन्थ्यो त्यतिखेर शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले उहाँलाई वार्ताको लागि आह्वान गर्नुभयो। उहाँले के भन्नुभयो थाहा छ? म मालिकसँग वार्ता गर्छु, यो नोकरसँग गर्दिनँ भन्नुभयो। किनभने ऊ खुद नोकर थियो क्या, उसको मालिक त बाहिर थियो। त्यस कारण एउटा अर्को कुरा छोड्नु, घरमै पनि जुन बुहारीलाई सासूले बढी हेप्छ नि, त्यो बुहारीले फेरि अर्को आफ्नो चाहिँ नि बुहारीको बिहा भएपछि अनि त्यस्तै पहिलाको सासूले जसरी हेपे त्यसै गरी हेप्न खोज्छ क्या। ऊ त आफू नोकर थियो, उसको मालिक बाहिर थियो, त्यस कारणले उसले पनि यहाँ त्यही भाषा युज गर्यो क्या, म नोकरसँग गर्दिनँ, म मालिकसँग वार्ता गर्छु। यी यस्तो पत्तुर मान्छेको त के कुरा गर्नु भने।
तपाईँले आतङ्ककारी भन्नुभयो प्रचण्डजीलाई र गणतन्त्र लिएर आएको गणतन्त्रको महानायक हो म पनि भन्दै भन्दै हिँड्नुहुन्छ प्रचण्डजी, र 17,000जना मान्छे मारेको अभियोग पनि लाग्ने गरेको छ प्रचण्डजीलाई।
एकदम।
तर उहाँले अस्ति एउटा के भन्नुभएको थियो भने मैले अहिलेसम्म एकजना मान्छेलाई पिटेकोसम्म छैन, कसरी मार्छु मैले 17,000 मान्छे भन्नुभएको थियो।
ए बाबा, उहाँको आफ्नै हातले गएर मार्नु पर्यो भने त्यो आतङ्ककारीको लिडर चाहिँ उहाँ बन्ने, त्यसको मेन कमान्डर उहाँ बन्ने, अनि मार्न लगा त उहाँले नै हो नि त, त्यसको जिम्मेवारी त पुरै उहाँ। अरू त पुरै पैसा लिएर चाहिँ नि हिँड्ने मान्छेहरू थियो नि त्यहाँ, यसको जिम्मेवारी मेन पैसा बाहिरबाट मुठा लिने चाहिँ यो थोर थोरै पाउने पो अरू छ, मेन नोकर त उही हो नि त बाबा।
त्यो मेन नोकर प्रचण्ड भनेको जस्तै अस्ति त्यो तिन कुनेमा जे जे विध्वंस भयो त्यसको मुख्य योजनाकार चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाह नै हो। पूर्व राजा ज्ञानेन्द्र शाहकै डिजाइनमा त्यो आन्दोलन भएको थियो। संयोजक तोकिएको पनि पूर्व राजा ज्ञानेन्द्र शाहले, दुर्गा प्रसाईलाई जनकमान्डर तोकेको पनि पूर्व राजा ज्ञानेन्द्र शाहले नै भनेर अब राजालाई कारवाही गर्नुपर्छ भनेर अहिले लागिरहेका छन्।
यिनीहरूले त्यो हावादारी कुरा गरे हुन् कि राजाले कहिल्यै पनि मलाई चाहिँ नि राजा बनाओ म यसरी आउँछु भनेको अवस्था होइन। उहाँले त मैले पहिला पनि भने मुलुक ट्र्याक बाहिर गयो, यो ट्र्याकमा बस्नु पर्यो भनेर उहाँले चाहिँ नि सबैजनालाई आह्वान मात्रै गर्नुभएको छ क्या। कसरी यो मुलुक ट्र्याकमा आउँछ त बाबा? त्यो एउटा चाहिँ नि एउटा राष्ट्रिय सहमति हुनसक्छ कि अरू कुनै हुनसक्छ कि हामी एक ठाउँमा बसौँ, एउटा चाहिँ नि सबैजना मिलेर मुलुकलाई बनाउँ भन्ने सम्मको मात्रै उहाँको कुरा हो। जहाँसम्म आन्दोलनको कुरा छ, आन्दोलनमा त हामी लागेका हो नि, दुर्गा प्रसाई लगायत 50-60वटा चाहिँ अरू पनि संस्थाहरू छन् नि, ती सबै लागेर हामी चाहिँ अब यो संविधान सम्मतै, संविधानले जुन दिएको वाक स्वतन्त्रताको जुन कुरा छ त्यही सम्मतै हामी चाहिँ आन्दोलनमा जाउँ, आन्दोलन गरेरै अनि हामी राज संस्थालाई चाहिँ नि स्थापना गरौँ भनेर हामी लागेका हो नि।
अब यतिखेर नेपाल सरकारले त तपाईँहरू राजा लिएर आउनुपर्छ भनेर जो जो लागेको छ उनीहरूलाई समाउँदै हिरासतमा राखिरहेको अवस्था छ। तपाईँ यसरी खुलेआम रूपमा राज संस्थाको बारेमा यसरी बयान गर्दै हिँड्दा तपाईँलाई पनि कुनै दिन कानुनको दायरा तपाईँतिर पनि तेर्सिन सक्छ।
तेर्साउँछ नि, यो स्योर छ, किनभने उनीहरूले त सकेको जति गर्छन् क्या, तर गरेर कुनै अर्थ छैन। किनभने सारा यो अस्तिकै काण्डमा पनि त सारा देश, यहाँ देशमा मात्रै नभएर विदेशमा सुद्धा यो सरकार नाङ्गिसक्यो नि त। यो सरकारले गर्नै नहुने काम गरेको छ भन्ने कुरो त चौतर्फी चाहिँ नि भइसकेको छ। त्यसैले हामीलाई कुनै आपत्ति नै छैन त्यो कुरामा।
राजाको लागि तपाईँहरू जेल जान पनि तयार हुनुहुन्छ।
एकदम एकदम जेल जान बस्न तर सबै कुरामा तयारी, तर यिनीहरूले जस्तो त्यो आतङ्क गर्ने, दुनियाँ चाहिँ नि मान्छेलाई चाहिँ दुःख दिने, यो चाहिँ हामी गर्दैनौँ होइन। त्यो परिस्थिति बस अस्ति उनीहरूकै मान्छे आएर सबै गरेको कुरा त मिडियाले सबै फ्लास भइसक्यो, त्यसमा हामीलाई कुनै चाहिँ नि गर्नै जरुरी छैन।
त्यो 15 गते आन्दोलनभन्दा अगाडि दुर्गा प्रसाई लगायत यो राज संस्था पुनर्स्थापना जनआन्दोलन समितिको मान्छेहरू हामी गोली खान पनि तयार छौँ भन्दै 100 जना हामी गोली खान तयार छौँ भन्दै हुनुहुन्थ्यो। तर त्यहाँ अश्रु ग्यास अलिअलि गोली चल्न थालेपछि सबैजना तित्तर बित्तर भएर कहाँ कहाँ भागे भागे।
होइन। उनीहरूले त पुरै अब गोली हानेर ड्याङका ड्याङ मार्ने नै स्थिति पुगिसकेपछि त ज्यान त जसले नै बचाउँछन् नि, जो ज्यान जोगाउनलाई आफ्नो आफ्नो उसमा लाग्यो होला नि, त्यो कुरा अर्कै कुरा हो। तर मान्छेले राज संस्था र हिन्दू धर्मको बारेमा यो मुद्दा कसैले छोड्या पनि छैन, छोड्ने अवस्था पनि छैन।
तर डराए त्यहाँबाट त्यो घटनापछि मान्छेहरू डराए, अब आन्दोलनमा जनता पनि आउन छोडे, अब राज संस्थाको आन्दोलन तुइयो भनिरहेको अवस्था छ क्या यतिखेर।
त्यो यिनीहरू त मजाले खुसी भएका छन् नि।
गणतन्त्रवादीहरू त खुसी भइरहेका छन्।
यहाँ कुरो के हो भन्दाखेरि जुन राज संस्था र हिन्दू धर्मको बारेमा जति हामी बोल्छौँ त्योभन्दा पनि उग्र उनीहरू बोल्छन् क्या। उनीहरूले घुसपैठ गराएका मान्छेहरू बोल्छन्, तिनीहरूको कामै त्यो भाँड्ने हो। तर त्यसमा हामी धेरै सचेत भएको छौँ। अस्तिको आन्दोलनले हामीलाई धेरै कुराहरू सिकाए पनि होइन। हामी अब गर्ने आन्दोलन त पुरै व्यवस्थित ढङ्गले हामी गर्छौँ,
तयारी भइरहेको छ तपाईँहरूको?
मजाले तयारी हुँदैछ।
नवराज सुवेदी नजरबन्दमा हुनुहुन्छ, अब नजरबन्दमा भएको नवराज सुवेदीसँग तपाईँहरूको सम्पर्क भइरहेको छ?
यस्तो छ, नवराज सुवेदी नजरबन्दमा हुनुहुन्छ त्यो एउटा पाटो भयो, तर त्यो समिति बन्दाखेरि नै एउटा कस्तो भयो भनेदेखि त्यो धेरै कुराहरू त्यसमा पुगेन क्या। त्यो समिति बन्दाखेरि अब जस्तो यहाँ नेपालमा त विभिन्न जात जाति के अरे समानुपातिक विभिन्न भाषाहरू अहिले उत्पन्न गरेका छन् नि त यिनीहरूले, त्यो अनुसारको चाहिँ नि समानुपातिक त्यो भएन। 11 जना कमिटी बन्यो, 11 जनाको कमिटीमा 10 जना खस समुदायबाट पऱ्यो, एउटा लिम्बू पऱ्यो, त्यो लिम्बू पनि बहिष्कार गर्नुभयो उहाँले। भन्दाखेरि त्यो हामी अहिले 50-60वटा जुन सङ्गठन छौँ त्यसमा चाहिँ नि त्यो बनेको समितिलाई हाम्रो चाहिँ नि पूर्ण रूपमा हाम्रो समर्थन छैन, हामी अर्को समिति बनाउँदैछौँ। अब
तपाईँहरूले जुन त्यो समिति बनाउनु भएको थियो नि, त्यो समितिमा के के पुगेको छैन भन्नुभयो, त्यो नपुर्याइकन विधि सङ्गत नगराइकन तपाईँहरू हौसिएर किन हतार हतार गरेर त्यो समिति बनाउनु भयो त?
त्यो समिति पहिलो दिन सरसल्लाह भएको थियो एक चरण हाम्रो मजाले होइन, त्यसपछि यो मोडलबाट जाने भन्ने कुरो पनि भएको थियो। तर पछि त्यो रविन्द्रजीहरू आउनुभयो, पछि ल 81 उहाँले घोषणा गर्नुभयो, त्यहाँ छलफल गर्ने वातावरण पनि भएन। अनि त्यसपछि के भयो भन्दाखेरि आन्दोलनको घोषणा गर्नुभयो दुर्गाजीले। अब घोषणा गरिसकेको आन्दोलनलाई पनि फेरि त्यसलाई टार्न पनि मिलेन। ल त ल त्यो घोषणा, त्यो आन्दोलन घोषणा गरेको आन्दोलनलाई पहिला सफल पारौँ, अनि त्यसपछि अनि सबैलाई मिलाएर लैजाउँ भन्ने सहमति भएर अनि त्यसरी गएको हो।
अब अर्को समिति बनाउँछौँ हामी भन्दै हुनुहुन्छ तपाईँले, परिमार्जन गर्नुहुन्छ?
अर्को भन्नाले त्यसैलाई के परिमार्जन गर्ने हो, त्यसैलाई
अब त्यसमा फेरि नेतृत्व कसले गर्छ? नवराज सुवेदीले नै गर्छ।
नेतृत्व जसले गर्दा पनि फरक पर्दैन, नेतृत्वको कुरै आएन, जुनसुकैले गर्दा अलिक सिनियर मान्छेहरू हुनु पर्यो, सबैले मान्ने हुनु पर्यो, जसले गर्दा नि हुन्छ।
तर त्यहाँनिर त्यो नेतृत्व गर्ने मान्छे त राजाले पनि विश्वास गरेको मान्छे हुनु पर्यो, नवराज सुवेदी जस्तो।
होइन। अहिले यसमा राजालाई मुछ्ने कामै छैन बाबा। यो आन्दोलनले त राज संस्था र हिन्दू धर्म पुनर्स्थापना गर्ने आन्दोलन हो, यो त हामीले स्वतःस्फूर्त रूपमा गर्ने आन्दोलन हो नि। यसमा राजाले चाहिँ नि अराउने, राजालाई ल्याउने भन्ने यसमा त्यो कुरै आउँदैन।
राजाको विश्वासिलो मान्छे नभइकन त्यो समितिको नेतृत्व गर्न सकिन्छ?
यो राजाको विश्वासीले चलाउने त्यस्तो कुरा होइन क्या। यहाँ त कस्तो भने राज संस्था र हिन्दू धर्म चाहिन्छ भन्ने जति छन् तिनीहरू एक ठाउँमा बसेर यो माग हामीले चाहिँ नि सडकमा राख्ने हो। त्यसपछि यही सरकारसँग सहमतिमा ल्याउने हो नि। यदि सहमतिमा आएन, कुनै पनि हालतमा भएन भने उग्र आन्दोलनमा जाने हो। त्यसपछि त विकल्पै रहँदैन केही पनि।
अब यही आन्दोलनकै कुरा गर्दाखेरिमा भोलि वैशाख 7 गतेदेखि फेरि राप्रपाले चाहिँ अब काठमाडौँमा राजा ल्याउनको लागि बृहत आन्दोलन गर्ने, निरन्तर आन्दोलन गर्ने भनेर तयारी गरिरहेको छन्। र अस्ति राजेन्द्र लिङ्गदेनले त के पनि भन्नुभयो भने सरकारले निषेधित क्षेत्र तोकेको छ, त्यो निषेधित क्षेत्र तोडेर हामी निषेधित क्षेत्रभित्रै आन्दोलन गर्छौँ भन्नुभएको छ। त्यो आन्दोलनमा तपाईँहरूको के छ, सहभागिता हुने नहुने के छ?
हाम्रो नैतिक समर्थन हुन्छ नै सबै। अब यो एउटै विचार भएको जुनसुकैले आन्दोलन गरे पनि हाम्रो समर्थन रहन्छ। जहाँसम्म त्यसरी चाहिँ भिडेर निषेधित क्षेत्र तोकेको ठाउँमै हामी उग्र रूपले त्यसलाई तोडेरै जान्छौँ, त्यस्तो त अलिकता भन्नु मिल्ने खालको कुरा त होइन। तैपनि त्यो आन्दोलनमा चाहिँ हाम्रो समर्थन रहन्छ, सपोर्ट पनि रहन्छ, सहभागी हुन्छौँ हामी, बिल्कुल जान्छौँ।
नैतिक समर्थनमा चाहिँ सहभागी पनि हुनुहुन्छ तपाईँहरू? तपाईँहरू जानुहुन्छ त्यो आन्दोलनमा? तर अलिकति के भन्छ भने राजेन्द्र लिङ्गदेन भन्ने मान्छे चाहिँ अलिकति राजावादी होइनन्, उसले चाहिँ एउटा राजाको एजेन्डा मात्रै बजाएर खाने भाँडो गरेको हो, साँच्चीकै राजा चाहिएको छैन राजेन्द्र लिङ्गदेनलाई भन्छन् कि।
त्यसो भन्छन्, हामीलाई पनि धेरै मान्छेले त्यसरी सुनाउँछन् होइन। त्यो कुरा त उहाँले नै बुझ्ने कुरा हो। तर अब त्यसमा चाहिँ म केही पनि भन्न चाहन्न, किनभने अब पार्टीको अध्यक्ष उहाँ नै हुनुहुन्छ। त्यो पार्टीको मेन उद्देश्य भनेकै राज संस्था र हिन्दू धर्म स्थापना गर्ने हो। अब त्यसको अध्यक्ष उहाँ हुनुहुन्छ, अब कसरी होइन भन्नु।
जस्तो अस्ति दुर्गा प्रसाईले त्यो एउटा लुकेर बसेको बेलामा भिडियो सन्देशबाट भन्नुभएको थियो मलाई मार्ने योजना पनि थियो, त्यसमा राप्रपाको केही मान्छेहरू पनि मलाई जोकर बनाउनको लागि लागेको थिए भनेर भन्नुभएको थियो।
यो यस्तो कुराहरू हुनसक्छ क्या, किनभने यहाँ सबै पार्टीमा सबै राम्रै छन् भन्ने त छैन नि त। जस्तो त्यही एमाले त्यही कङ्ग्रेसमा कति राम्रा मान्छेहरू पनि छन् नि, यी टाउके मात्रै बिक्या हुन् होइन। त्यसै गरिकन यहाँ पनि कति मान्छेहरू बिक्या हुनसक्छ, यसलाई अन्यथा लिनु हुँदैन।
तपाईँहरूको राजासँग सम्पर्क भएको छ कि छैन अहिले पछिल्लो समयमा?
छैन छैन, उहाँसँग हाम्रो कुनै सम्पर्क त्यस्तो छैन,
राजासँग कुनै संवादहरू केही भएको छैन तपाईँहरूको?
छैन छैन छैन। त्यो हामीलाई जनतालाई चाहिने कुरालाई हामीले राखेका हो सडकमा बाबा। राज संस्था र हिन्दू धर्म त हाम्रो मौलिक परम्परा हामीलाई चाहिने हो। यो नभइकन त हाम्रो मुलुक सिद्धियो भनेर हामी आफै लागेका हो नि।
राजाबाट समर्थन नभएको भने तपाईँहरू त्यत्तिकै कसरी लाग्नुहुन्छ क्या?
होइन, यस्तो छ क्या, राज उहाँले त पटक पटक भन्नुभएको छ नि, मेरो आवश्यकता पऱ्यो भने म देश छोडेर कहीँ जाँदिनँ, मेरो आवश्यकता पऱ्यो भने म देशलाई चाहिँ नि म दिनुपर्ने योगदान म दिन तयार छु भनेर बोलिसक्नु भएको छ नि। त्यति नै काफी छ नि हामीलाई।
जस्तो अस्ति नयाँ वर्षको अवसर पारेर पूर्व राजा ज्ञानेन्द्र शाहले जुन वक्तव्य, जुन सन्देश जारी गर्नुभएको थियो, त्यो सन्देशमा चाहिँ अब संवैधानिक राज संस्थाको कुरा उठाएको थियो, जुन पहिल्यैदेखि यो राप्रपाले उठाउँदै आएको विषय थियो। राप्रपाको एजेन्डा राजाले बोले कि राजाको एजेन्डा चाहिँ राप्रपाले बोलेको हो वास्तवमा?
यसमा अब अरू धेरै कुराहरू महाराजधिराजले त्यसमा बोलिबक्स्या छ। त्यसमध्ये एउटा के हो भन्दाखेरि पृथ्वी पथ भन्ने, पृथ्वी नारायण शाहले त यो मुलुक जोड्नुभएको हो, अनि पृथ्वी पथको उसमा चाहिँ हामी जानुपर्छ भन्ने खालको कुरा उहाँले गर्नुभएको छ। र त्यसमा मेरो चाहिँ आफ्नो कुरा के हो भन्दाखेरि गौँडा गौँडामा भाँजो हाल्नु, सिपाही भनेको तिखारी राख्नु, दिव्य उपदेश सुन्नुहोस् है। त्यो के भने त त्यसमा व्याख्या गर्नु पऱ्यो क्या मान्छेले। अब पहिला पहिला गाउँतिर पनि के भन्छ भने त्यो खोर्सानी बारीमा चाहिँ नि भाँजो हाल्नु पऱ्यो यार भन्थे क्या, त्यो बेरा लाउने भनेको छ क्या। अनि हाम्रो त बोर्डर पुरै खुल्ला छ हो, त्यसमा चाहिँ नि भाँजो हालेको भए हाम्रो कति सुरक्षित हुन्थ्यौँ त। गौँडा गौँडामा भाँजो हाल्नु, सिपाही भनेको तिखारी राख्नु। सिपाही भनेको त जहिले पनि एकदम उसमा हुनुपर्छ, जतिखेर जे पऱ्यो भेट्न सक्ने खालकोमा हुनुपर्छ भन्ने उहाँको त्यो सिद्धान्तलाई हामीले छोडिदिने। अनि बाहिरको मार्क्सवाद र लेनिनवाद के समाजवाद र के वाद भनेर हामी अर्काको चाहिँ वाद लिएर आएर हामी बिग्रियौँ। धेरै कुराहरू भन्नुभएको छ उहाँले यो के अरे उपदेशमा, तर हामीले त त्यो अनुसरण गर्दैनौँ।
जस्तो अब तपाईँले सिपाहीको कुरा गर्दाखेरिमा, गौडाको कुरा गर्दाखेरिमा जुन बोर्डर छ हाम्रो नेपाल र भारतको, अस्ति केही दिन अगाडि नेपालको त्यो नागार्जुनको जङ्गलतिर भारतबाट भारतीय सेनाहरू आए भन्ने कुरा आएको थियो क्या। यो बारेमा के हो, यो खासमा के कुरा हो?
हो, मैले पनि सुने हुँ त्यो। यदि मैले पनि सुने हुँ, त्यसको आधिकारिक पुष्टि भएको छैन। यदि हो रहेछ भने त्यो जघन्य के अरे त्यो सहनै नसक्ने किसिमको कुरा हो क्या। त्यो मुलुकको लागि त्यो सहनै नसक्ने कुरा हो। विदेशी सैनिक हाम्रो मुलुकमा खुलेआम घुम्छ भने त्यो जतिको आपत्तिजनक कुरा त केही हुनै सक्दैन नि।
नेपाली सेनाले किन केही गर्न सकेको छैन यो समयमा?
अब त्यो त सरकारलाई सोध्नु पऱ्यो क्या यो क्वेसन चाहिँ। सरकारमा त यिनीहरू छन्, सेना यिनीहरूको अन्डरमा छ अहिले, किन त्यसो गर्नु पऱ्यो भनेर यहाँले सोध्नु पऱ्यो त्यहाँ।
तर सरकारले त यो कुरालाई त लुकाउन लागिरहेको छ क्या, गुपचुप राख्न खोजिरहेको छ।
यिनीहरू त भनेको होइन, यिनीहरू त सबै नोकर हुन् नि त।
यिनीहरू त कुनै न कुनै के अरे जङ्गलमा फँसेका मान्छे हुन्, यिनीहरू त नोकर मात्रै, मालिकले जे भन्छ त्यही गर्ने हुन् नि यिनीहरूले। त्यस कारणले त जुन कुरा पनि त मालिकलाई सोध्नु पर्यो। अब त्यही मालिकले पठाएको रहेछ भने त चुप लाएर बसिहाल्छन् यिनीहरू।
अब राजा ल्याउनको लागि तपाईँहरू कसरी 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 लाग्नुहुन्छ ठ्याक्कै लाएर?
अब अहिले पर्सि एउटा सर्वदलीय बैठक बस्दैछ हाम्रो, यो समिति लगायत अरू सर्वदलीय बैठक बस्दैछ।
तयारी के छ यही समितिको?
राप्रपाले त घोषणै गरिसक्यो, 7 गतेदेखि भोलिदेखि लागिहाल्छन् उहाँहरू होइन। अब त्यो तयारी के हुन्छ यहाँहरूलाई हामी जानकारी गरौँला।
त्यो तयारी भएपछि तपाईँहरूको सल्लाह गरेर अब तपाईँहरू अघि बढ्नुहुन्छ। तर तपाईँहरू जुन पूर्व ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको अवसर पारेर दिएको सन्देशपछि चाहिँ यो राजावादी भनाउँदाहरू एकदमै हौसिएको अवस्था थियो क्या। अब आन्दोलन गर्नुपर्छ, अब त राजा आयो क्यारे, आयो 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 भनेर हौसिएको अवस्था थियो। तर 1 गते झन् त्योभन्दा राजनीतिक भाषा प्रयोग गरेर पूर्व ज्ञानेन्द्र शाहले जुन वक्तव्य दिनुभएको थियो, त्यो 1 गतेको सन्देशपछि चाहिँ खासै केही पनि त्यति धेरै चासो राखेको जस्तो उत्सुकता देखिएन क्या।
उत्सुकता यस्तो छ अहिले, अब धेरै मान्छेहरू पक्राउ पनि परेका छन् होइन। अब यहाँ के छ, हामी त वैदिक सनातनीवादीहरू होइन, धार्मिक कुराहरूदेखि लिएर सबै कुराहरू हामी मिलाउँदै लिएर गइरहेछौँ। र 22 गते महाराजधिराजको चाहिँ गोर्खामा एउटा पूजा छ होइन। त्यो पूजा सकिसकेपछि त्योभन्दा अगाडि नै कार्यक्रमको खाका त पर्सि 3 दिन पछाडिदेखि नै सुरु हुन्छ। हाम्रो यो 7 गतेदेखि यताबाट सुरु भइसक्यो, 9-10 गतेदेखि हाम्रो पनि सामूहिक रूपमा सुरु हुन्छ। त्यो त कन्टिन्यू जाने एउटा पाटो त्यो रह्यो, तर कमभन्दा कम क्षति हुने गरिकन आन्दोलन गरौँ भन्ने खालको कुरा हो।
त्यो अब आन्दोलन शान्तिपूर्ण गर्न खोज्नुभयो तपाईँहरूले?
हामी शान्तिपूर्ण गर्छ, तर यिनीहरूले शान्तिपूर्ण रूपमा यिनीहरूले आन्दोलन गर्न दिने अवस्था छैन होइन। उनीहरूले पुरा सकेको दमन गर्नेमा उनीहरू पुगेका छन् होइन। अब यसमा के हुन्छ हेर्दै जाउँ न।
तर प्रहार भयो भने त तपाईँहरू प्रतिकार त गर्नुहुन्छ होला नि।
प्रतिकार त गरिहाल्छ नि जसले। जाई कटक नगर्नु झिकै कटक गर्नु भने त पृथ्वीनारायण शाहको दिव्य उपदेशमा छ नि बाबा। हामी त्यो पृथ्वीनारायण शाहको फलो गर्ने मान्छे हौँ। हामी जाई कटक गर्दैनौँ, झिके ठोक्नु पऱ्यो भने ठोक्ने हो, उनीहरूले ठोकेपछि हामी पनि ठोक्ने हो क्या।
कसरी ठोक्नुहुन्छ तपाईँले? 15 गते देख्नु भएन?
अब त्यतिखेरै थाहा हुन्छ यसरी भनेर।
15 गते देख्नु भएन?
त्यो त हेर्नुहोस्,
15 गते तपाईँहरूको हाल कस्तो भएको थियो त्यो दिन?
उनीहरूले जुन हिसाबले हामीसँग दमन गर्छ त्यही हिसाबको प्रतिकार हाम्रो जान्छ।
तपाईँहरू हतियार बेगर त्यहाँ आन्दोलनमा गएर सरकारले,
हतियार त हतियार बेगर जाने हो नि, हतियार लिएर जाने कुरै आउँदैन उनी।
अनि तपाईँहरूले कसरी प्रतिकार गर्न सक्नुहुन्छ त्यतिखेर त?
जे सकिन्छ त्यसले ढुङ्गा मुढा जे जे हुन्छ त्यसैले गर्ने, नसके गोली थापेर खाने हो, अरू के गर्ने।
त्यहाँदेखि त दुईजना त मरे तिनकुने घटनामा।
मरे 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 होइन मारे,
त्यो घटनाको अब जिम्मेवारी कसले लिने?
जिम्मेवारी पूर्ण रूपमा सरकारले लिने हो नि।
हत्याको अभियोग दुर्गा प्रसाईलाई लगाउन खोजिरहेको छ।
त्यसमा त अब यो त्यसमा त मिडियादेखि लिएर सम्पूर्ण बुद्धिजीवी जति पनि नेपालमा छन् सबैलाई थाहा भएकै कुरा छ नि त। यसमा सबैले कतिले माग, अब त्यस्तै पऱ्यो भने इन्टरनेसनल उसमा कतिले त मुद्दा सुद्धा हालिसकेका छन् होइन। त्यो हुँदैछ, त्यसमा आत्तिनु पर्दैन।
तर दुर्गा प्रसाईलाई त्यो दुईजना मान्छेको हत्याको अभियोग लगाएर अब मुद्दा चलाउने पनि भनिरहेको छ।
उनीहरूले त्यो गर्न खोजेका थिए, अब बिच अब सक्दैनन्, किनभने फ्लास भइसक्यो सबै कुरा। पहिला तिनीहरूको त्यो थियो, तर त्यो त्यसैबाट उनीहरू बेकुफ भए क्या। यिनीहरू पुरै रूपमा नाङ्गियो नि त त्यो केसबाट त
जस्तो अब आइतबारसम्म लगभग सम्भवतः धवल शमशेर रविन्द्र मिश्रहरू त छुट्ने कुरा पनि छ।
छ।
ओ दुर्गा प्रसाईको के हुन्छ? दुर्गा प्रसाई पनि छुट्न सक्छन् अब?
अब के हुन्छ यो, यसमा त हामी यसै भनेर भन्नु सक्दैन। यिनीहरूको तिगडमबाजीवाला मान्छेहरू हुन्, अब राख्नुपर्ने कुनै आधारै छैन उहाँलाई, अब राखिरहेछन्, अब हेर्दै जाउँ के गर्छ।
धवल शमशेर र रविन्द्र मिश्र छुटेपछि त लगभग सम्भवतः त्यो आन्दोलनको जनकमान्डर मात्रै दुर्गा प्रसाई हो, उस्तै उस्तै प्रकृतिको केस हो, छुट्न सक्छन्।
छुट्छन् जहाँ अहिलेसम्म हामीलाई आएको जानकारी अनुसार उहाँहरू छुट्नुहुन्छ, छुट्नु भएन भने पनि त अर्को कमान्डर भएर जान्छ नि, केही छैन।
यदि दुर्गा प्रसाई छुटेर आयो भने चाहिँ फेरि आन्दोलनको नेतृत्व दुर्गा प्रसाईले नै गर्छन् कि?
कमान्डरै उहाँ हो त हो।
दुर्गा प्रसाई नै हो। तर दुर्गा प्रसाईको कमान्डरको अलिकति आलोचना भयो क्या,
आलोचना पूर्ण रूपमा त कसैको पनि भगवान्को त आलोचना गर्ने मान्छेहरू छन् यहाँ भने अब ऊ त दुर्गा प्रसाई हो बाबा, आलोचना भइहाल्छ नि अलिअलि।
अलिक राजनीति केही हुनुपर्थ्यो भन्ने मान्छे छ, दुर्गा प्रसाई चाहिँ खुल्ला रूपमा।
अब राजनीतिक बुझ्ने बुद्धिजीवीहरू जति सबै डलरले खाइसकेका छन्, किनिसकेका छन्, नबिकेको मान्छे हो नि त हो, त्यति मात्रै कुरा। एक सय एक बुद्धिजीवी छैन नि यहाँ। खोइ यिनीहरू बोल्छ मानव अधिकार कसरी बोल्थ्यो पहिला भन्नु त? राज संस्थाको बालामा यही मानव अधिकारवालाले कस्तो कस्तो हिसाबले बोल्थे ल विचार गर्नुहोस् त। अहिले चुइँक्क कोही बोलेका छन्? किनभने दलाल हुन् यिनीहरू, यिनीहरूले बोल्दै बोल्दैनन् क्या। त्यो मानव अधिकारको हनन योभन्दा कति हुनसक्छ? एउटा स्कुलबाट फर्केर आएको बच्चालाई गोली लगाएको छ, कोही बोलेका छन्? त्यो यिनीहरूको कुरै नगर्नुहोस् क्या। यिनीहरू त सबै यहाँबाट त पत्तुर भइसक्यो यिनीहरू।
जस्तो दुर्गा प्रसाई लगायत विभिन्न त्यो आन्दोलनमा पक्राउ परेका व्यक्तिहरू नछुटेको खण्डमा जगमान गुरुङ अहिले कार्यकारी भएको तपाईँको संयुक्त जनआन्दोलन समितिले अब सामूहिक गिरफ्तारी दिने भनेर जुन अस्ति घोषणा गर्नुभएको थियो जगमान गुरुङले, त्यसको तयारी के छ तपाईँहरूको?
सामूहिक यस्तो हो, सर्लक त्यत्तिकै हामी चाहिँ नि सर गएर गिरफ्तारी दिने भन्ने कुरो चाहिँ होइन। हामी आन्दोलन गर्छौँ, त्यसमा उहाँहरूले दमन गर्नुभयो भने हामी अस्ति जस्तो पछाडि हामी हट्दैनौँ। हामी सबै चाहिँ नि सामूहिक रूपमा गिरफ्तारी दिन चाहिँ हामी तयारी हुन्छौँ। त्यो गिरफ्तारी दिने हिसाबले नै हामी चाहिँ आन्दोलनमा जाने भन्ने खालको कुरा भयो।
त्यत्तिकै गिरफ्तार दिन जाने कुरा होइन, आन्दोलन गरेर यदि त्यहाँ फेरि भाँड भैलो मचिएर
आन्दोलन गर्ने, हाम्रो कुराहरू राख्ने, मागहरू राख्ने, वार्ताहरू गर्ने होइन, सम्पूर्ण सबै कुराहरू गर्ने। अब त्यति गर्दा गर्दै पनि हुँदैन भने सामूहिक रूपमा सडकमै बस्ने हो, उहाँहरूले उठाएर लान्छ भने लैजाओस् भन्ने कुरा हो।
सामूहिक रूपमा तपाईँहरू समितिभित्रको मान्छे मात्रै गिरफ्तारी दिँदै हुनुहुन्छ कि बाहिर अरू जनता पनि आउँदैछन्?
अब सबैले दिन्छन् नि, सबै अरू जनताहरू पनि जति जति जो जो जनताहरूलाई यो यो मुद्दाहरू आवश्यक छ या यो पक्षधर छन् उनीहरू सबै आउँछन् नि।
तर दुर्गा प्रसाई बिनाको तपाईँहरूको आन्दोलन त कति मान्छे आउलान् भन्ने पनि प्रश्न छ।
मान्छे त त्यतिखेर पनि त त्यो त सबै एउटा मान्छे मात्रैको मान्छे त होइन नि, होइन।
होइन, दुर्गा प्रसाई नभएपछि तपाईँहरूले किन फेरि आन्दोलन गर्न सक्नु भएन त?
एउटा कुरा यहाँलाई म के भन्छु भने नि, अबको जुन आन्दोलन छ, तपाईँ अब 8-10 दिन पछाडि हेर्नुहोस्, कङ्ग्रेस र एमालेका जिल्ला जिल्ला कमिटीको मान्छेले विद्रोह गर्दैछन्। तपाईँलाई म यहीँबाट भनिदिन्छु अहिले, किनभने तिनीहरूले आफै बैठक राखेर राजसत्ता र हिन्दू धर्मको बारेमा अब यो मुद्दा सुन्नुपर्छ हाम्रो चाहिँ हेडको के अरे केन्द्रको मान्छेले भनेर उनीहरूले आफै विद्रोह गर्दैछन् त्यहाँ। तपाईँहरू त पत्रकार बाबा, यसो सुराकी लाएर बुझ्नुहोस् न, यति कुराहरू त तपाईँहरूलाई थाहा हुनुपर्ने यो।
जस्तो तपाईँले अलि अगाडि के भन्नुभएको थियो भने यदि शान्तिपूर्ण आन्दोलन गर्ने, आन्दोलन गर्दा सुनिएन भने हामी पुरै नेपाल ठप्प गरिदिन्छौँ भन्नुभएको थियो।
नेपाल अब चाहिँ के छ भन्दाखेरि पहिलाको जस्तो विद्रोह यो के भन्छ यो आन्दोलन मात्रै गरेर, जुन र्याली मात्रै निकालेर विरोध मात्रै गरेर यो सरकारले सुन्नेवाला छैन। अब हामी के गर्नु पर्यो भने मुलुकै थप्प पार्ने भनेर त्यसमा पनि हामी होमवर्क गरिरहेछौँ, एकदम तयारीमा छौँ।
नेपाल बन्द गर्न तपाईँहरू तयारीमा हुनुहुन्छ?
तर त्यसले चाहिँ जनतालाई कतिको दुःख हुन्छ भन्ने कुरा हो होइन। दुःख हुने नहुने गरिकन कसरी आन्दोलन गर्नु त्यसको चाहिँ होमवर्क हुँदैछ। तर थप्प चाहिँ अब नेपालै थप्प पार्न पर्ने अवस्था आयो।
नेपाल ठप्प गरेपछि त जनतालाई यसै शास्ति त यसै हुन्छ नि, शास्ति नहुने गरी कसरी हुन्छ आन्दोलन?
शास्ति नहुने गरिकन गर्छौँ हामी। जस्तो अब त्यो बिमारी सिमारीको लागि हामी जिल्ला जिल्लामै चाहिँ नि गाडीको व्यवस्था गर्छौँ होइन। अरू अरू त्यस्तो जुन छ नि, जुन दैनिक जीवनमा पर्ने कुराहरू त्यसको व्यवस्था गरेर गर्ने हो। यिनीहरूले जस्तो पहिला यिनीहरूले गरे नि, हावामा बन्द गरिदियो, त्यसपछि त्यो बिरामी एकतिर छ, अर्को एकतिर छ, ससुराली जान ला मान्छे एकतिर परेको छ, त्यस्तो गरी होइन।
त्यसरी
हामी पहिल्यै खबर गरेर यो यति गतेदेखि यति गतेसम्म यसरी बन्द हुन्छ, यो तालले बन्द हुन्छ, यो क्षेत्रमा हुन्छ भनेर हामी गर्छौँ
उनीहरूले त बन्द गर्ने बेलामा पुरा हतियार देखाएका थिए, हतियार थिए उनीहरूसँग, डराएर पो उनीहरूले बन्द गरेका थिए। अब तपाईँहरूले आह्वान गरेको भएर कसरी बन्द गर्छन् फेरि?
होइन। त्यतिखेर उनीहरूसँग सीमित मान्छे थिए, हामीसँग त पूर्ण रूपमा चाहिँ यहाँको अहिले त 80% मान्छे हामीसँग छ नि बाबा। एउटा तरिका मात्रै पुर्याउन नसकेका हो नि त यहाँ। जस्तो अस्तिको आन्दोलनलाई व्यवस्थित हामीले गर्न सकेनौँ, अब दुर्गा प्रसाईलाई समाइसकेपछि त्यसपछि के गर्ने भन्ने थियो त्यो हामीले गर्न सकेनौँ होइन। विभिन्न घुसपैठ हुँदाखेरि हामी के गर्ने त्यो हामी त एउटा त्यत्तिकै आन्दोलनमा गएका थियौँ। यस्तो चाहिँ नि पुरा घुसपैठ गरेर यसले तसमस गर्ला भन्ने पनि हामीलाई दिमागमा परेको थिएन होइन। अब त त्यो सबै कुराको तयारी छ नि त हाम्रो,
भनेपछि अब तपाईँहरूको आन्दोलनको एजेन्डा भनेको चाहिँ पहिला सुरुमा तपाईँहरू फेरि शान्तिपूर्ण माग राखेर आन्दोलन गर्नुहुन्छ, त्यो आन्दोलनको माग सुनिएन भने तपाईँहरू फेरि अलिकति विरोधमा उत्रिनुहुन्छ, विरोधमा उत्रिँदा सुनिएन भने तपाईँहरू नेपाल ठप्प पार्नुहुन्छ, ठप्पै पार्नुहुन्छ नि।
गर्छौँ। हो, नेपाल थप्पड नपारिकन त यिनीहरूले सुन्ने अवस्थामै छैन, सुन्ने लायकका मान्छे होइनन् यिनीहरू
तपाईँले कसरी गर्नुहुन्छ नेपाल ठप्प? तपाईँले आह्वान गरेको आन्दोलनमा त त्यही 10-20 हजार मान्छे पनि उपस्थित हुन गाह्रो छ, कसरी नेपालभरिको मान्छेको साथ दिन्छन् तपाईँहरूलाई?
होइन। नेपाल यस्तो छ नि त, हामीले त बाहिरका मान्छे यिनीहरूले जस्तो पैसा तिरेर त हामीले ल्याएनौँ, हामीहरू जति मान्छे यहाँ थियो त्यही मान्छेलाई हामीले यहाँ उतारे हो नि त। अब जिल्ला जिल्लामा त मान्छे छ, अब पैसा खर्च गर्ने हामीसँग त छैन, तर जिल्ला जिल्लामै उठाउने हो क्या। अब 77 जिल्लामा थप्प भइसकेपछि त अनि गर्छ के त यिनीहरू
अस्तिको जुन तुना आन्दोलनमा तपाईँहरूले कति 12-13 लाख मान्छे आउँछन् भनेर आकलन गर्नुभएको थियो, 4000 मान्छे।
होइन। 12-13 लाख मान्छे यहाँ ल्याउँछौँ भनेर त हामीले चाहिँ भनेको थिएनौँ। अब त्यो कुन मोडलबाट भन्यो कसले भन्यो, त्यो बाहिरबाट मान्छे ल्याउने कुरै होइन।
दुर्गा प्रसाईजीले भन्दै हुनुहुन्थ्यो
अब त जो जहाँ छ त्यहीँ बसेर आन्दोलन गर्ने हो।
4000 मान्छेभन्दा आएन भन्छन्।
त्यही त 4000 मान्छे त्यहाँ आएनन्, अनि 6000 चाहिँ पुलिस लगाए भनेपछि कस्तो खालको यी बेकुफहरूको कुरा गर्नु त तपाईँहरू। 4000 त्यहाँ आन्दोलनमा मान्छे थिएन, 6000 चाहिँ पुलिस थियो भनेपछि अनि के हो त यो कुरो?
सँगसँगै तपाईँहरूले यसरी आन्दोलन गर्छु भनेर तयारी पनि गरिरहनु भएको छ। अब एमाले पनि 1 लाख युवा उतार्दैछ अरे वैशाख 11 गते।
ठिक छ, उतारुन् नि उनीहरूले, अब के हिसाबले उतार्न खोजे उतारुन्न, केही फरक पर्दैन त्यसले।
तपाईँहरूलाई तर्साउनको लागि के यो राजावादीहरूलाई तर्साउनको लागि, हामीसँग पनि
के को कति पानीमा छ भन्ने कुरो सबैलाई थाहा छ होइन।
थोरै शक्ति छ भनेर देखाउनको लागि उचाल्न खोजेको।
यहाँ को कति पानीमा छ भन्ने कुरो सबैलाई थाहा छ क्या। उनीहरूले त्यो तर्साउने फर्साउने यस्ता कुराले हामीलाई केही आपत्ति गर्दैन भने।
सबैजना मिलेर गणतन्त्रवादीहरू एकजुट भयो भन्दा तपाईँहरूभन्दा शक्ति त गणतन्त्रवादीको धेरै छ नि।
छैन बाबा, जो गणतन्त्रवादी नेताहरू मात्रै उसँग छ बाबा, कार्यकर्ता छन्।
कार्यकर्ताकै कुरा गर्दाखेरि हेर्नुहोस् त,
अब 2-4 दिन पछाडि हेर्नु न कङ्ग्रेस र एमालेका जिल्ला स्तरका नेताहरूले के गर्छन् यिनीहरूलाई। अब जिल्ला जाउन् त यिनीहरू जिल्लामै कुट्छन् नि, तिनीहरूकै कार्यकर्ताले कुट्छन्। अब त्यो अवस्था आइसक्यो नि त यहाँ।
अस्ति त्यही दिन 15 गतेकै दिनमा समाजवादी मोर्चाले गरेको आन्दोलन 3 लाख मान्छे आए भन्दै थिए।
अब देख्नुभयो होला नि त कति आयो, 3 लाख अट्ने ठाउँ थियो त्यहाँ, एउटा लाइनमा बसेर 3 लाख थियो त। त्यो त सबैले देखिसकेको कुरा, त्यसमा हामीले के अरे सफाइ दिन जरुरी छैन क्या।
गणतन्त्रवादीहरू सबैजना एकजुट भएको खण्डमा अब पर्सि 1 लाख मान्छे उतारे भने त तपाईँहरूले 1 लाख मान्छे उतार्न सक्नुहुन्छ अहिलेको समयमा?
मान्छे 1 लाख 5 लाख 10 लाख उतारे पनि त्यसको कुनै अर्थ रहँदैन क्या। कुरा के हो भन्दाखेरि खोज्या के हो त? हामीले त राष्ट्रसत्ता र हिन्दू धर्म खोज्या हौँ, उनीहरूले खोज्या के त? गणतन्त्र उनीहरूकै हातमा छ, सारा कुरा उनीहरूसँगै छ, खोज्या के त?
सामन्तीहरूले टाउको उठाउन खोजे, अब फेरि निमिट्यान्न पार्नुपर्छ भनेर खोजेको हो।
ठिक छ नि त, पारो नि त, हामी पनि हेर्छौँ त्यहाँ, त्यही दिन बसेर कुरा गरौँला नि होइन, कस्ता खालका के अरे सामन्ती भने हुन्।
राजाको मुद्दा बोक्ने चाहिँ सबै सामन्ती रे।
त्यही त राजाका मुद्दा बोक्ने जति सामन्ती, यी विदेशी दलालका मुद्दा बोक्ने जति अग्रगामी। यो अग्रगामी चाहिँ हामीलाई चाहिएन भने हो क्या। यो मोडलको जुन अग्रगामी छ त्यो हामीलाई चाहिएन, हामीलाई बरु त्यही सामन्ती ठिक छ। किनभने त्यसमा त बस्नलाई पाइएको थियो, खाना पाइएको थियो, आफ्नो ढङ्गले चाहिँ सबै काम गर्न पाइएको थियो, देशमा चाहिँ विकास भएका थियो, सबै कुरा चाहिँ हामीसँग थियो त्यतिखेर। अहिले केही पनि छैन, भयभरको कारखाना बेचेर खाइसक्यो, त्यसलाई अग्रगमन भन्छ भने त्यो चाहिँ हामीलाई चाहिएन क्या।
अब संविधानमा पनि राजाको भन्ने शब्द नै छैन, राज संस्था भन्ने छँदै छैन। यदि संविधान संशोधन नै गर्ने हो भने पनि
ए बाबा, यो संविधान हामीले ल्याएको भए पो ल ठिक छ, यहाँ थिएन, हामी यो संविधान हामीले बनाएको पनि होइन, हामीले ल्याएको पनि होइन, नेपालीले बनाएको पनि होइन। अनि यो संविधान सीमित मान्छेको लागि उनीहरूले उसकै मालिकहरूले बनाइदिए संविधान, उनीहरूले चलाउन् न, त्यो त्यही त चाहिँदैन भनेर त हामी लागिरहेछौँ भाइ।
हो, यो संविधान संशोधन गर्ने होइन भने तपाईँहरूले शान्तिपूर्ण आन्दोलनको उद्देश्य भनेको संविधान संशोधन गर्नुहुन्छ होइन?
संशोधन अनि यो संविधानै खारिज गर्ने, यो सिस्टमै खारिज गर्ने हो क्या।
सिस्टम खारेज गर्नको लागि त तपाईँहरू त प्रतिकार मजाले हतियार बोकेर उत्रिनु पर्यो, जसरी माओवादीमा सशस्त्र युद्धमा उत्रिएको जसरी नै
हतियार हामी बोक्दैनौँ होइन, हतियार हामी बोक्दैनौँ, प्रतिकारै गर्छौँ क्या, प्रतिकारै गरेर आन्दोलनै गर्छौँ, त्यसैबाट चाहिँ नि पार लाग्छन्।
संविधान च्यात्नको लागि।
र यिनीहरूले भाग्ने ठाउँ अलिक दिन पछाडि त पाउँदैनन्। यिनीहरूको बुद्धि अहिले पनि अलिअलि बुद्धि छ भनेदेखि यिनीहरूले राष्ट्रिय सहमति गरेर ल कुन मोडलबाट जाने, कसले के कसरी गर्ने भन्ने कुरामा यिनीहरू लागुन्, होइन भने त भाग्ने ठाउँ त यिनीहरूले पाउँदैनन्। यो कुरा प्रष्ट थाहा छ क्या तिनीहरूलाई। फेरि त्यो पनि सीमित अर्को कुरा गर्दैछु मैले, सबै एमाले सबै कङ्ग्रेस फटाउन् भन्न खोजे होइन, त्यहाँका सीमित मान्छेहरूले भाग्ने ठाउँ पाउँदैनन् र जिल्ला जिल्लाबाट उनीहरूलाई त्यही अब त्यही जिल्ला उनीहरूले जिल्ला जान बन्द गर्छन्। हेरिराख्नुहोस् तपाईँ।
अब यही कुरा गर्दाखेरिमा अलिकति केही समय अगाडि चाहिँ जुन राजाको अलिकति बढी क्रेज नै हो कि भनेर अलिकति उनीहरू पनि प्रतिकार गरेर भनेर अलिकति भाषणहरूमा पनि राजाको विरोधमा उत्रिरहेको अवस्था थियो। अब उनीहरूले थाहा भयो उनीहरू आफ्नो आफ्नै कारणले आफ्नो आफ्नै राजावादीहरू आफू आफू मिल्न नसक्दा अब यो राजावादी सकिहाल्यो, अब यिनीहरूलाई केही गर्नु पर्दैन, यिनीहरू आफै सिद्धिन्छन् भनेर उनीहरू त खुसी भएर चुप लाएर बसेको अवस्था छ।
त्यो कुरा चाहिँ केही मात्रामा त्यो कुरा चाहिँ उनीहरूले उनीहरूका पनि त मान्छे सबैतिर छन् नि यहाँ, उनीहरूका मान्छे हामीतिर छन्, हाम्रा मान्छे उनीहरूकापट्टि छन्, उनीहरूका के भएको छ हामीलाई सबै थाहा छ, त हामी कहाँ के भइरहेछ त्यो पनि उनीहरूलाई थाहा छ। त्यस कारण त्यहाँ घुसपैठ केही भएको छ, तर यो मुद्दै निमिट्याममा बनाएर लान्छौँ भन्ने उनीहरूले सोचेको छ भने एकदम गलत सोचिरहेछन् क्या तिनीहरू।
उनीहरूले त भनिसके अब राजा त भन्ने कुरा सपनामा पनि नसोचे हुन्छ आउँदैनन् भनेर।
होइन, त्यो त समयले देखाउने कुरा हो नि बाबा। उनीहरूले त्यो मर्न लागेको बत्ती धिप गर्छ भन्छन् नि, त्यस्तै हो क्या यो। अहिले अलिअलि बोल्छन्, त्यो केही छैन, यिनीहरूको तुक छैन।
जस्तो अब थोरै कुरा गर्न चाहन्छु, जुन मुलुक फर्क महाअभियान भन्नुभएको छ तपाईँले, यो अभियान भनेको के हो, यसको उद्देश्य के हो ठ्याक्कै अलिकति?
यसको यो अभियान के हो भन्दाखेरि हाम्रो मुलुकमा अहिले 50-60% जुन युवाहरू छन् त्यो बाहिर गएको अवस्था छ। किन भन्दाखेरि यहाँ केही काम छैन होइन, यहाँ भएको कल कारखाना उद्योग जति त हामीले सबै बेच्यौँ, अनि यिनीहरूले काम नपाएर बाहिर पुगेका छन्। अब उनीहरू नै अब युवा जति सबै बाहिर जाने, बुढापाका हामी जस्तो मान्छे यहाँ बसेर त मुलुक अगाडि बढ्दैन। त्यस कारणले मुलुक फर्क राष्ट्रिय अभियान चलाएको हो र उहाँहरू यहीँ आउने हो, यहीँ काम गर्ने हो, यहीँ बस्ने हो, मुलुकलाई चाहिँ अगाडि बढाउने हो भन्ने खालको कुरा हो।
अब यो अभियान पनि कसरी राष्ट्रिय रूपमा अघि बढ्छ कि कस्तो के छ?
यो राष्ट्रिय रूपमा अगाडि बढ्छ। यसको पनि हामी पत्रकार सम्मेलन गरेरै यसको जुन खाकाहरू जुन छ यो 77 जिल्लामा कसरी लाने, यो अभियानले के के हुन्छ मुलुकबाट बाहिर बसेका मान्छेहरू यहाँ भित्र आएर के गर्ने मात्रै आएर त भएन, तिनीहरूले यहाँ आएर के गर्ने, यी सबै यो खाकाहरू हामीसँग छ, त्यो यहाँहरूलाई प्रश्न पारौँला।
त्यो मुलुक फर्क भनेर मात्रै अभियान हुन्छ कि तपाईँहरूको यो भ्रष्टाचारीहरूमाथि कारवाही गर्ने त्यस्तो केही पनि हुन्छ कि?
यो राज संस्था पुनर्स्थापना भइसकेपछि समग्र नेपालमा भएका बुद्धिजीवीदेखि लिएर सबै मान्छे जसले नेपाललाई माया गर्छ सबै बसेर यो मुलुकको कुन ट्र्याकमा अगाडि लाने हो त्यो एउटा चाहिँ बनाएर अगाडि लाने हो। त्यही दौडानमा मुलुक फर्क राष्ट्रिय अभियान पनि हामीले चलाउने हो र मुलुकमा बाहिर बसेका सबै युवाहरूलाई यहाँ तान्ने हो र तिनीहरूलाई यहाँ रोजगारी दिएर यो मुलुकलाई अगाडि लाने हो।
राजा फर्किने कुरा गर्नुभएको छ, फेरि राजा फर्किने कुरा त तपाईँहरूको आन्दोलनको सुरुवातै भएको छैन क्या, कसरी फर्किन्छ राजा?
सुरुवात हुन्छ। एउटा कुरा के हुन्छ भने नि, समग्र हितमा लाग्ने जुन कुराहरू छन् नि त्यो कुराहरू चाहिँ कस्तो हुन्छ भने अटोमेटिक बन्दै जान्छ क्या माहौल, बुझ्नु भएन? अब अहिले त सानोतिनो उसमा थियो के थियो, घुसपैठ भयो के भयो त्यो आफ्नो ठाउँमा छ, त यसले त सतर्क बनाउँदैछ नि त हामीलाई। अब हुने आन्दोलनलाई त हामीले अलिक व्यवस्थित रूपले हामी लान्छौँ
तर तातेको बेलामा नपिटेको फलाम पछि सेलाएपछि पिटेर काम छैन भन्छन् नि।
होइन। तातेको बेलामा तातेकै छ, जतिखेर पनि तातेकै छ, सही समय मात्रै यहाँ कुर्या छौँ हामी
समय त अहिले जतिको माहौल कहिले थिएन,
होइन। हुन्छ, हुँदै जान्छ, त्यो केही छैन।
अझ योभन्दा पनि धेरै माहौल बन्छ।
यो 1-1.5 महिनाभित्रमा सब यो 15-20 दिन भनौँ न, आन्दोलन त पर्सि भोलिदेखि नै सुरु भएको छ। अब यो टुङ्गो लाग्न 15-20 दिन, बढीमा 1 महिनाभित्रमा यो सबै टुङ्गो लाग्छ
बढीमा एक महिनाभित्रमा फेरि नेपालमा राजा फर्किन्छ।
एकदम मजाले।
कुन आधारमा भन्दै हुनुहुन्छ क्या तपाईँ?
आधार त जनताले चाहेपछि गर्ने के भन्नुहोस् न, आधार त यही छ नि, यिनीहरूले सम्पूर्ण देश सिद्ध्याए हामी बनाउँछौँ भन्ने आधार हो नि।
त्यसको जनताले के चाहेको छ भने, जनता भनेको 10-20 हजार जनता मात्रै होइन नि त, 3 करोड नेपाली जनता हो।
त्यो त जनतालाई त सुख सुविधा यो मुलुकमा बसेर राम्रोसँग एक छाक खान पाउने हुनु पऱ्यो क्या जनतालाई।
जनमत सङ्ग्रह गरौँ न त,
अरू उनीहरूले खोजा केही पनि छैन, काम गर्ने वातावरण छैन, कल कारखाना केही पनि छैन होइन। भयाभरको कल कारखाना बिक्री गरेका छ, विदेशीबाट ल्याएको एडले मात्रै चलाएको छ र यो रेमिट्यान्स भन्छ नि हो त्यसले मात्रै मुलुक चलाएको छ, आफ्नो त केही पनि छैन नि यहाँ। त्यस कारणले आफ्नै बनाउनु पऱ्यो क्या, जे पनि आफ्नै बनाउनु पऱ्यो
जनमत सङ्ग्रह गरौँ न। त्यसो भएदेखि
भनेर हामीले यो भने अहिलेदेखि हो त, उही बेलादेखि भने हो नि। महाराज धीराजलाई यहाँबाट साइड लाउने बेलामै जनमत सङ्ग्रह गरौँ भने हो भने उनीहरूले माने त यो कुरा मान्दै मान्दैन नि तिनीहरू।
उनीहरू किन तयार नभएको होला जनमत सङ्ग्रहको लागि?
उनीहरूलाई कन्फर्म थाहा छ नि त, जनमत सङ्ग्रह गर्ने बित्तिकै राज संस्था र हिन्दू धर्मको पक्षमा मान्छे उत्रिन्छ। त्यसपछि हाम्रो चाहिँ नि जुन सोचा उनीहरूको मालिकले जुन अराएको काम गर्न सक्दैनन् भन्ने कुरो उनीहरूलाई कन्फर्म छ नि, त्यो भएर मान्दैन, अहिले पनि मान्दैनन् उनीहरू।
तर त्यस उनीहरूले त के भन्छन् भने 10-20 हजार कराएको भनेर जनमत सङ्ग्रह गर्नु पर्दैन।
भन्छ त्यही त, उनीहरूलाई भन्न देऊ, हामी पनि गर्ने काम गर्दै जाउँ, समयले गर्ने कुराहरू हो यो होइन। तपाईँले चाहेर मैले चाहेर मात्रै पनि हुने कुराहरू होइन। हाम्रो काम भनेको गर्ने हो, अब कति हुन्छ भन्ने कुरो त पछिको कुरा हो।
जस्तो अब राजा लिएर आउनुपर्छ भनेर आन्दोलन गर्दै गर्दाखेरिमा राजा चाहिँ खुल्ला रूपमाले अगाडि नबढ्दाखेरिमा चाहिँ यो आन्दोलनले खासै सार्थकता पाउँदैन भन्छन् के।
उहाँले खुल्ला रूपमा बढ्न पनि मिल्दैन नि, उहाँले खुल्ला रूपमा गर्नै मिल्दैन नि, किनभने उहाँ त राजा हो होइन, एउटा दलको एउटा विशेषको त होइन नि त, सम्पूर्ण नेपालीको राजा हो। त्यस कारणले उहाँ सम्पूर्ण नेपालीले जे भन्नुहुन्छ त्यही मोडलमा उहाँहरू हिँड्ने हो। उहाँहरूले भन्नुभएको छ जनचाहना जे हुन्छ हामी त्यही गर्छौँ भन्नुभएको छ उहाँले। जनचाहना त हुनु पऱ्यो नि त।
अनि आन्दोलन नगरिकन कसरी हुन्छ? जनचाहना के छ भने कसरी चाल पाउँछ?
आन्दोलन नगरिकन पनि हुने बाटाहरू छन्, तर त्यो बाटामा यिनीहरू लाग्दैनन् होइन। यिनीहरू त बाबा, यिनीहरू मान्छे जब ज्यान मारेरै आएका पनि त्यहाँभित्र छन् नि त, आतङ्कवादी भन्छौँ हामी यो माओवादीलाई, तिनीहरू पनि त्यहाँ छन् होइन। यिनीहरूले त त्यो सकेको हत्कण्डा गर्छन् नि त।
यो अहिले राजावादी राजा लिएर आउनको लागि भनेर जति आन्दोलन गरिरहेको छ, यो आन्दोलनले सबैभन्दा बढी क्षति भनौँ मनमा ढुकढुकी भएको चाहिँ प्रचण्डलाई भन्छन् के।
एकदम सही कुरा हो, एकदम सही।
के भन्नुहुन्छ प्रचण्डलाई?
ऊ त चाहिँ नि आतङ्कवादी नै हो नि त ऊ त।
प्रचण्ड आतङ्कवादी हो?
उसलाई त चाहिँ नि सुन्नुहोस्, टुँडी खेलमा राखेर दिनको एक कनुवा मासु काटेर मार्नुपर्ने मान्छे हो त्यो।
प्रचण्डलाई
एक कनुवा मासु दिनको काट्ने, एकैचोटि घाँटी काट्ने पनि होइन, जहिले मर्छ मर्छ दिनको एक कनुवा काट्ने क्या, त्यति अपराध गरेका छन्, त्यस्तो ठुलो अपराध हो त्यो मान्छे। अब त्यसैलाई नेता मानेर हाम्रा मान्छेहरू हिँड्छन् त हामीले के गर्ने होइन।
क्रान्तिको नायक भन्छन् प्रचण्डलाई त।
अब सबैले चाहिँ नेता मान्छन् भने त ओके ल, त्यही आतङ्ककारीलाई नेता मान्छन् मान भनेर हामीले पनि चुप लाएर बस्यौँ। हामी पनि त 17-18 वर्ष चुप ल्याएर बस्या हो नि।
अब राजा आयो भने के सबैभन्दा पहिलो कारवाही प्रचण्डलाई नै हुन्छ?
नाम तोकेर यसलाई त्यसलाई नभनौँ, प्रचण्ड भनेको सबभन्दा ठुलो माफिया र आतङ्ककारी विदेशीको दलाल हो भन्ने कुरो सबैतिरबाट प्रश्न भइसकेको छ। मैले बेकार बोलेर टेन्सन किन, प्रेसर किन बढाउनु होइन, त्यो सबैलाई थाहा भइसकेको कुरा हो। ऊ लगायत धेरै मान्छेहरू पर्छन्।
जस्तो अब अलिकति भ्रष्टाचारको कुरा गर्दाखेरिमा जुन पोखरा विमानस्थल बन्ने बेलामा 10 अर्ब भ्रष्टाचार भएको भनेर अहिले भर्खर भर्खर बाहिर आएको छ।
10 अर्ब त्यो त उनीहरूले निकालेको मात्रै हो, आधी आधी पनि काम त्यहाँ भएको छैन।
14 अर्बको एयरपोर्ट बनाएछ 10।
जति पैसाको बजेट हो त्यसको आधी पनि त्यहाँ युज भएको छैन, सर्लकै खाएका छन् नि आधी त। त्यो त अब तपाईँहरू अनुसन्धान गर्दै जानुहोस् न, त्यो त एउटा मात्रै बाबा, त्यसको हजारौँ लाखौँ त्यस्तो केसहरू यहाँ छन्। अनि गर्दै जानु, अनि कतिजना जेलमा पर्छन् अनि हेरौँ न। जेलमा चाहिँ को पर्दैन भनेर भन्ने अवस्था छ क्या, पर्नेको कुरै छोड्नुहोस्, को चाहिँ पर्दैन भनेर निकाल्नु पर्ने भयो क्या। अब
भनेपछि अब भ्रष्टाचारले यो देश बर्बाद भयो, अब राजा आए सबै सम्हाल्छ।
सबै सम्हाल्छ, हामीले नै सम्हाल्ने हो क्या। भोलि मैले पहिला पनि भनेको छु के, त्यही हामीले त यो दललाई पनि सिद्ध्याउँ, के अरे 19औँ शताब्दीको राजतन्त्र ल्याउँ भन्नु खोज्या त राज संस्थाको कुरा गर्दैछौँ हामी। भोलि चलाउनु त त्यही दलले हो, तर दलमा पनि स्वच्छ मान्छेले चलाउने हो क्या, चोर भ्रष्टाचारले चलाउने होइन बाबा। तिनीहरूलाई लगेर खोर हाल्ने हो, त्यही अधिवेशन गर्ने हो, स्वच्छ मान्छे भएकोले, अनि त्यसपछि त्यसले देश हाँक्ने हो।
गोपालजी अब अन्तिममा के भन्न चाहनुहुन्छ?
म के भन्नु अब, यहाँ सबै कुरा सबैलाई थाहा छ, पहिलाको जस्तो नबुझ्ने जनताहरू त कोही पनि हुनुहुन्न। तपाईँहरू पनि अहिले पनि बुझ्नुहोस्, जसले बुझ्नु भएको छैन तपाईँहरू अहिले पनि बुझ्नुहोस् कि राज संस्था र हिन्दू अधिराज्य नेपालमा भएन भने जुन दुर्गति हामीले अहिले भोगेका छौँ यसको 50 गुणा दुर्गति हुनेवाला छ। त्यसको लागि सतर्क तपाईँहरू सबैलाई हात जोडेर म विनम्र अनुरोध गर्छु, राज संस्था र हिन्दू धर्मका लागि तपाईँहरू लाग्नुहोस्, उत्रिनुहोस्, त्यही नै भन्न चाहन्छु।
हस् त गोपालजी, समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद।